प्रिय दर्शक साथीहरू, जय मसीह। उजाड स्थानको यात्रामा इस्राएलको घरानाले खाएको मन्न साथै पानी पिएको चट्टानले कुन कुरालाई देखाउँदैछ, के तपाईलाई थाहा छ? यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य पनि भाग लिनुहोला। आदरणीय दर्शक साथीहरू, जय मसीह। साथै कार्यक्रममा तपाईलाई मेरो हार्दिक स्वागत छ। आज हामी प्रस्थान 17 अध्यायलाई विस्तारपूर्वक हेर्ने प्रयास गर्नेछौँ। इसरायलीहरूका समुदाय ठाउँ ठाउँमा बास बस्दै यात्रा गरी रपिदिममा आइपुग्दा पिउने पानी नपाउँदा तिनीहरूले आफ्ना अगुवा मोसासँग कलह गरे र परमप्रभुको परीक्षा गरे। तब परमप्रभुले मोसा र इस्राएलका बुढा प्रधानहरूलाई होरेबमा लानुभयो र मोसाले परमेश्वरको निर्देशन अनुसार आफ्नो लहुरोले चट्टानलाई हिर्काए र चट्टानबाट पानी निस्कियो र इस्राएलका घराना र तिनीहरूका पशुहरूले पिए र तिर्खा मेटाए। प्रियहरू, हामी नयाँ नियमका मण्डलीले किन पुरानो नियम पढ्नुपर्छ, सिक्नु र सिकाउन पर्छ भन्दा यसका अनेक कारणहरू छन्। पहिलो कारण चाहिँ हामी ख्रीष्टको मण्डलीको निम्ति पुरानो नियमका घटनाहरू चेतावनी र उदाहरणका निम्ति हुन् र दोस्रो चाहिँ हाम्रो निम्ति यसमा आत्मिकी अर्थहरू छन्, जुनहरू बुझेर आत्मिकी रूपमा पालन गर्दा आत्मिक रूपमा आशिषित हुन्छौँ। त्यो मोसाले प्रहार गरेको पहरा वा चट्टान ख्रीष्ट येशू हुनुहुन्थ्यो र त्यसबाट निस्केको पानीको मुस्लो येशूले दिनुहुने प्रशस्तताको जीवनको प्रतीक थियो। जसरी पहरा अचल अटल हुन्छ, उसरी नै येशू प्रभु अनन्त हुनुहुन्छ। हिज, आज र सधैँभरि एक समान रहनुहुने प्रभु हुनुहुन्छ। उहाँलाई क्रुसमा प्रहार गरियो, जसले तपाईँ अनि मेरो निम्ति अनन्तको जीवन कमायो। इसरायलीहरूले उजाड स्थानमा राखिएको मन्न र तिनीहरूले पिएको चट्टान वा पहराले येशू प्रभुलाई सङ्केत गर्दै थियो। पुरानो करारमा येशू प्रभुलाई दर्शाउने वा सङ्केत गर्ने प्रत्येक कुराहरूले येशू नै उद्धारकर्ता अनि जीवनदाता हुनुहुन्छ भनी स्पष्ट पार्दछ, जसले हाम्रो विश्वासलाई चट्टान जस्तै मजबुत बनाउँदछ। आउनुहोस्, आजको अध्ययन प्रारम्भ गरौँ।
आज हामी बाइबल अध्ययन प्रस्थान 17 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। प्रस्थान 17 अध्यायको पद 1 देखि 3 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, फेरि इसरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम पडाव पडाव यात्रा गरेर रपिदिममा डेरा बनाए। तर त्यहाँ मानिसहरूका निम्ति खाने पानी थिएन। यसै कारण मानिसहरूले मोसासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। तब मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? औ त्यहाँ मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती मानिसहरू यसो भनेर मोसाको विरुद्ध गनगनाए, तपाईले हामी, हाम्रा बालबच्चा र पशुहरू समेतलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? हेर्नुहोस् मित्र, इसरायलका सन्तानहरू सधैँ गुनासो गर्ने, गनगनाउने व्यक्तिहरू थिए। तिनीहरूसँग आवश्यक छ र गुनासो गर्न आरम्भ गर्छन्। परमेश्वर तिनीहरूका सम्पूर्ण आवश्यकताहरूको पूर्ति गरिदिनुहुन्छ। फेरि त्यसपछि केही समस्या आउँछ अनि तिनीहरू चित्कार छोड्न आरम्भ गर्छन्, गुनासो गर्न र दोष पत्ता लगाउन आरम्भ गर्छन्। आज धेरै चर्चहरू र क्रिस्चियनहरू उही आत्मिक अवस्थामा छन्, तापनि तिनीहरू सोच्दछन् कि तिनीहरू उक्तम असल स्थितिमा छन्। आगे पद 4 भनिएको छ, तब मोशाले फेरि यसो भनी परमप्रभुलाई पुकार गरे, म यी मानिसहरूलाई के गरौँ, किनकि यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। पद 5 भनिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, इसरायलीहरूका बुढा प्रधानहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा, तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। यही नै लौरो मोशालाई दिएको थियो जब तिनी इसरायलीहरूलाई मिश्रबाट छुटकारा दिन मिश्रमा गएथे। यो मोशाको शक्ति र अधिकारको छाप र चिनो थियो। पद 6 र 7 भनिएको छ, हेर, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु र तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोशाले इसरायलीहरूका बुढा प्रधानहरूका सामने त्यसै गरे। औ परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इसरायलीहरूको झगडा र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्सा र मरिबा राखे। मित्र, चट्टानबाट आएको पानी र चट्टान यो पहिलो उल्लेख हो। चट्टानले कसको प्रतिनिधित्व गर्दछ, कसको संकेत गर्दछ? मित्र, यसले कसको प्रतिनिधित्व गर्छ भन्ने कुराको हामी अन्दाज लगाउँदैनौँ र अन्दाज लगाउन आवश्यक छैन। पवित्र आत्मा परमेश्वरले यसको पहिलो कोरिन्थी 10 अध्यायको पद 1 देखि 4 पदमा वर्णन गर्नुहुन्छ, जुनले हामीलाई भन्छ, किनभने ए भाइ हो, हाम्रा पिता पुर्खाहरू सबै बादल मुनि थिए र सबै समुद्र पार गरेर तरे भन्ने कुरामा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। सबैले बादल र समुद्रमा मोशाको बप्तिस्मा लिए, सबैले एकै आत्मिक खानेकुरा खाए, सबैले एकै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूका पछि पछि लागेका एउटा आत्मिक पहराको पानी तिनीहरूले पिए। त्यो पहरा चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। अनि इसरायलीहरूले खाएको रोटी चाहिँ मन्ना थियो, जुन ख्रिस्टको तस्बिर थियो। ख्रिस्ट पनि जीवनको पानी हुनुहुन्छ र चट्टान चाहिँ उहाँको तस्बिर हो। यसले ठोस चट्टानसँग मानिसको अविश्वासको भिन्नता देखाउन तुलना गर्दछ। हेर्नुहोस् त, तिनीहरूले यहाँ परमेश्वरको सन्देह गरे। इसरायलीहरूको सानो सन्देहको बादलले तिनीहरूबाट परमेश्वरको मुख छिपाइरहेको थियो। चट्टान प्रभु येशूको सुन्दर तस्बिर हो। भजन 61 अध्यायको 2 पदले भन्छ, मेरो मन व्याकुल हुँदा पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकार गर्नेछु। म भन्दा अग्लो चट्टानमा मलाई डोर्याएर लानुहोस्। त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्छ। फेरि भजनकार भन्छन् भजन सङ्ग्रह 78 अध्यायको 35 पदमा, तिनीहरूले सम्झे कि परमेश्वर तिनीहरूको चट्टान र सर्वोच्च परमेश्वर तिनीहरूका उद्धार गर्ने हुनुहुँदो रहेछ। त्यसपछि पत्रुसले हामीलाई भन्छ, पहिलो पत्रुस 2 अध्यायको 6 पददेखि 8 पदमा, किनभने धर्मशास्त्रमा यो छ, हेर सियोनमा छानिएको एउटा मुख्य बहुमूल्य कुनाको ढुङ्गो म राख्दछु, औ उनीमाथि विश्वास गर्ने शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छ तिमीहरूका निम्ति त बहुमूल्य हुन उहाँ हुनुहुन्छ। तर विश्वास नगर्नेहरूको निम्ति चाहिँ जुन ढुङ्गालाई घर बनाउनेहरूले रद्दी तुल्याए त्यही कुनाको शिर ढुङ्गो हुन आयो, औ ठेस लाग्ने ढुङ्गो र बाधाको चट्टान, किनभने आज्ञा पालन नगर्ने भएर तिनीहरू वचनमा ठेस खान्छन्, यसैको निम्ति तिनीहरू नियुक्त पनि भएका थिए। अन्त्यमा प्रेरित पावल हामीलाई यो सल्लाह दिन्छन् पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा, किनभने बसालेको जग बाहेक जो येशू ख्रीष्ट नै हुनुहुन्छ, कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। येशू एक अंग्रेजी भजनले भन्छ, प्रभु येशू कमजोरी थकित मुलुकमा चट्टान हुनुहुन्छ। यद्यपि उहाँ जगको रूपमा उहाँको सुन्दर तस्बिर भए तापनि त्यसमाथि जो कोही आश्रित हुन सक्छ र त्यसमाथि चर्च बसालिएको छ। चट्टान अन्तिम स्थान हो, हामी पानी पिउनलाई जान्छौँ। मेरो मतलब म खेलठट्टा गर्न बन्ने खोजेको होइन वा खेलाँची गर्न खोजेको होइन, तर तपाईँ चट्टानबाट कडा पानी पनि पाउन सक्नुहुन्न। यो चाहिँ सलगमबाट रगत पाएको जस्तै हुने थियो। तपाईँ पत्थरको वा चट्टानको सक्ली उक्तम गुणहरू र स्थायिताको प्रशंसा गर्न सक्नुहुन्छ। यसबाट सिक्ने त्यहाँ धेरै पाठहरू छन्। तपाईँ यसलाई जाँच गर्न, परीक्षण गर्न सक्नुहुन्छ, तर तपाईँ यसलाई पिउन सक्नुहुन्न। प्रभु येशू चट्टान हुनुहुन्छ, तर उहाँको सुन्दर जीवन र धेरै समय टिक्ने स्थायिताले तपाईँलाई बचाउन सक्दैन, उद्धार दिन सक्दैन। उहाँको शिक्षाले तपाईँको आत्मालाई उद्धार गर्न सक्दैन। तपाईँ उद्धारको लागि येशू ख्रीष्ट चट्टानमा खस्न सक्नुहुन्छ, तर कुनै पनि मानव प्रयत्नले यो चट्टानबाट पानी निकाल्न योग्य छैन र निकाल्न सक्दैन। तर जब चट्टानमा प्रहार गरियो तब यसले जीवित पानीको फोरा निकालिदियो। प्रभु येशू क्रुसमा मारिनुभयो र तपाईँ र मलाई बचाउन आफ्नो जीवन क्रुसमा दिनुभयो। मित्र, उहाँ हामीलाई जीवन दिन, अनन्त जीवन दिन प्रहार गरिनुभयो। प्रहार गरिएको चट्टान येशू ख्रीष्टको मृत्युको तस्बिर हो। गन्तीमा हामीलाई दोस्रो पल्ट भनिएको छ कि इसरायलका सन्तानहरूले गुनासो गरे कि तिनीहरूसँग पानी छैन। पहिलोपल्ट जब इसरायलीहरू तिर्खा लागेकोले गर्दा परमेश्वरले मोसालाई चट्टानमा प्रहार गर्न आज्ञा गर्नुभयो र पानीको मुस्लो निक्ली आयो। तर गन्तीमा परमेश्वरले मोसालाई भिन्नै खाल आज्ञा दिनुभयो। परमेश्वर मोसालाई गन्ती 20 अध्यायको 8 पदमा भन्नुहुन्छ, यो लौरो लिएर तँ र तेरा दाजु हारुन भएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामने यस पहारालाई हुकुम गर र पहाराबाट पानी निस्कनेछ र तैँले यस पहाराबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाई वस्तुहरूलाई पानी दिनेछस्। मोसाले खाली चट्टानलाई वा पहारालाई हुकुम गर्नुपर्ने मात्र थियो, किनभने त्यो पत्थरलाई पहिले नै प्रहार गरिसकिएको छ। ख्रीष्टलाई करिब 2000 वर्ष पहिले क्रुसमा टाँगिएको थियो र जब उहाँले क्रुसमा यो भन्नुभयो, अब सिद्धियो, यो वास्तवमा सिद्धिएको थियो। ख्रीष्टलाई फेरि क्रुसमा टाँगिन कति पनि आवश्यक छैन। परमेश्वर ख्रीष्टले तपाईँको निम्ति गर्नुभएको कुरामा सन्तुष्ट हुनुभयो। प्रश्न यो छ, के तपाईँ ख्रीष्टले क्रुसमा गर्नुभएको महान कामसँग सन्तुष्ट हुनुहुन्छ? उहाँ तपाईँलाई बचाउन मर्नुभयो। परमेश्वरले तपाईँलाई सोध्ने खालि एउटै कुरा छ, उहाँको पुत्र येशूमा विश्वास गर। चट्टान रूपी येशू ख्रीष्टबाट आज आत्मिक आशिषहरू आउँछन्। पहाराबाट निस्किआएको आशिष रूपी पानीको मुस्लो वा फोराले तिर्खा लागेर सुकेको ओठहरूलाई ओसिलो पारिदिन्छ, तृप्त गरिदिन्छ। एफिसी 1 अध्यायको 3 पदले यो कुरा हामीलाई जानकारी दिन्छ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। चट्टानलाई एकपल्ट प्रहार गरिसकिएको थियो र यसबाट प्रशस्त जीवित पानी बहन्छ र बहिरहेको छ। अनि हजारौं मानिसहरूले आफ्नो आत्मिक तृष्णा केवल ख्रीष्टमा मेटाउन सकेका छन्। आज हजारौं मानिसको तृषित आत्मालाई तृप्त गरिएको छ। परमेश्वर भन्नुहुन्छ, यदि तपाईँ त्यस फोराबाट पानी पिउनुहुन्छ भने तपाईँ कहिले पनि तिर्खाउनु हुने छैन। यसपछि हामी देख्छौँ अमालेकसँग इसरायलीहरूको युद्ध। इसरायलीहरूको उजाड स्थानको यात्रामा हुँदा अमालेकीहरूसँग युद्ध गरे, जसले शास्त्रमा शरीरको प्रतिनिधित्व गर्छ।
वा अमालेकीहरूले शरीरको संकेत गर्दछ। पद 8 भनिएको छ, तब अमालेकीहरू आएर रपीदीममा इस्राएलीहरूका विरुद्धमा लडे। अमालेकीहरू एसावका पिँढी वा सन्तानहरू थिए। एसाव शरीरको तस्बिर थियो र अमालेकीहरू इस्राएलीहरूको शत्रुहरू बनेथे। तिनीहरू इस्राएलीहरूको निरन्तर सधैँ शत्रु बनिरहे। पहिलोपल्ट इस्राएलीहरू युद्धमा यहाँ लड्छन्। पद 8 देखि 10 भनिएको छ, अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि म परमप्रभुको लौरो मेरो हातमा लिएर डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। औ मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। एसाव शरीरको तस्बिर थिए। इस्राएलीहरू अमालेकीहरूमाथि आफ्नै प्रयत्नहरूद्वारा विजय हुन सक्दैनथे। न तपाईँ र म नै हाम्रो आफ्नै प्रयत्नहरूद्वारा शरीरमाथि विजय हुन सक्छौँ। शरीर आत्माको विरुद्धमा युद्ध गर्छ र आत्मा शरीरको विरुद्धमा युद्ध गर्छ। पावलले यसको गलाती 5 अध्यायको 17 पदमा वर्णन गर्छन्, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्ध अर्को हुन्छ। यही नै तस्बिर हामीसँग उजाड स्थानमा छ, जब इस्राएलीहरू र अमालेकीहरू आपसमा युद्ध गर्छन्। पद 11 र 12 भनिएको छ, औ मोसाले आफ्नो हात माथि उचाली राख्दा इस्राएलीहरू विजयी हुन्थे। तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। तर मोसाका हात थाके, यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी बस्नलाई राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहोइन्जेल तिनका हात स्थिर रहे। होसियारपूर्वक अवलोकनले यो प्रकट गर्दछ कि वास्तवमा युद्ध पर्वतको चुचुरोमा लडिएको थियो, पर्वतको टाकुरामा लडिएको थियो। यो प्रार्थनाद्वारा लडिएको युद्ध थियो। यो युद्ध इस्राएलीहरूको युद्ध गर्ने कौशल वा कला वा शक्तिद्वारा जितिने थिएन, किनभने तिनीहरू अनुभवी सिपाहीहरू थिएनन्, न तिनीहरू अहिलेसम्म युद्धमा लागेका थिए। यो पहिलोपल्ट थियो। यो युद्ध मोसाद्वारा लडिएको र मोसाद्वारा जितिएको युद्ध हो। जबकि मोसा आफ्नो हातमाथि उचाली राख्न सक्दैनथे, तब इस्राएलका सन्तानहरूले युद्धमा हार्न लाग्दथे। यदि मोसा नभएको भए इस्राएलीहरूले युद्ध हार्ने थिए। याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो कि पवित्र आत्मा मात्र एक हुनुहुन्छ जसले हामीलाई शरीरमाथि विजय दिन सक्नुहुन्छ। विजय तब आउँछ जब विश्वासी आत्मामा हिँड्छ। जब तपाईँ र म आफ्नै इच्छा र आफ्नै सोचाइ ज्ञानमा हिँड्छौँ भने अमालेकी शरीरले तुरुन्तै हामीलाई पराजित गर्नेछ। जब मोसाको हात माथि उचालिएको थियो तब इस्राएलीहरूले जिते। मित्र, तपाईँ र म आफ्नै शक्ति र प्रयत्नद्वारा कहिले पनि शरीरमाथि विजयी हुन सक्दैनौँ। केवल पवित्र आत्माले मात्र तपाईँ र मेरो निम्ति विजय दिन सक्नुहुन्छ। पद 13 र 14 भनिएको छ, अनि यहोशूले अमालेक र तिनका मानिसहरूलाई तरवारले सोतर पारे। औ परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे कि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटाइदिनेछु। यो समय चाहिँ केही क्षण रोकिएर यस व्यक्ति यहोशूलाई विचार गर्ने समय हो। तिनी नै एक हुन् जो मोसाको पछि इस्राएलीहरूको अगुवा हुनेछन्। हामी देख्न सक्छौँ कि तिनी पहिले नै यो ओहदाको निम्ति, यो स्तरको निम्ति तयारी भइसकेका छन्। तिनी साधारण व्यक्ति हुन्, तर परमेश्वरले तिनको अगाडि भएको कामको लागि तयारी गरिरहनु भएको छ। परमेश्वरले मोशालाई आज्ञा गर्नुभयो, त्यो यहोशूलाई बताइदिए कि अमालेकीहरू नष्ट गरिनेछन्। अहिले परमेश्वर अमालेकी रूपी शरीरको मुक्त गर्न गइरहनु भएको छ। यसको लागि परमेश्वरलाई धन्यवाद होस्। जब प्रभुले कलिसियालाई स्वर्गीयमा लानुहुन्छ, उहाँले यसलाई बदल्नुहुनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 52 पदले यसलाई यसरी भनेर पक्का गर्दछ, एकै क्षणमा आँखाको एक निवेशमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछन्, औ हाम्रो चाहिँ परिवर्तन हुनेछ। यदि प्रभुले नबदली कलिसियालाई अहिले जस्तो छ त्यस्तै नै स्वर्गीयमा लानुभयो भने स्वर्गीय पनि यही वृद्ध भ्रष्ट पृथ्वी वा संसारभन्दा कति पनि फरक छैन, किनभने हाम्रो आफ्नो पुरानो मनुष्यत्वले यस स्थानलाई विध्वंस गर्नेछ। म मेरो आफ्नो पुरानो मनुष्यत्वलाई सालौंदेखि लासलाई जस्तै घिसारिरहेको छु। म यसबाट मुक्त हुन चाहन्छु र मैले यसबाट मुक्त हुन कोसिस पनि गरेँ, तर पनि धेरैपल्ट असफल भएँ। तर परमेश्वरलाई धन्यवाद होस् कि उहाँले यो सानो प्रचारकको पुरानो मनुष्यत्वलाई कुनै दिन मुक्त गर्ने प्रतिज्ञा गर्नुभएको छ। ती व्यक्तिहरू जो ख्रिस्टमा हुन्, तिनीहरू कुनै दिन बदलिनेछन् र स्वर्गीयको लागि फिट बनाइनेछन्। पद 15 र 16 मा भनिएको छ, अनि मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ यहोवे निस्सी राखे। अनि तिनले भने, परमप्रभुले प्रतिज्ञा गर्नुभयो, परमप्रभु पुस्तौंसम्म अमालेकसित युद्ध गर्नुहुनेछ। त्यहाँ याद गर्नलाई तीन महत्त्वपूर्ण कुराहरू छन्। पहिलो, परमेश्वर अमालेकीहरूको स्मृति पृथ्वीदेखि बिल्कुलै मेटिदिनुहुनेछ। अर्को शब्दमा परमेश्वर पुरानो मनुष्यत्वलाई वा स्वभावलाई बिल्कुलै मेटिदिनुहुनेछ। दोस्रो, परमेश्वर कहिले पनि पुरानो स्वभावसँग सम्झौता गर्नुहुन्न। उहाँ अमालेकीहरूसँग पुस्तौं पुस्तासम्म युद्ध गर्नुहुनेछ। अनि तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ जबसम्म हामी यो शरीरमा रहन्छौँ त्यहाँ निरन्तर सङ्घर्ष चलिरहनेछ। शरीर र आत्मा सधैँ आपसमा विरोध गर्दछ। केवल परमेश्वर पवित्र आत्माले मात्र हामीलाई विजय दिनुहुन्छ। हामीले यो कुराको बुझ्न आवश्यक छ। गलाती 5 अध्यायको 16 पदमा, तर म भन्दछु आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पूरा गर्नु पर्ने छैन।
प्रिय दर्शक मित्रहरू, सुरुदेखि अन्तसम्म हामीसँग रहनुभएका निम्ति धन्यवाद छ। आजको अध्ययनमा हामीले हेऱ्यौँ कि कसरी परमेश्वरले तृषित इस्राएलीहरूलाई चट्टानबाट पानी दिएर तृप्त पार्नुभयो। हाम्रो परमेश्वर आफ्ना जनहरूको अवस्था बुझ्ने अनि प्रबन्ध गर्ने साथै वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तर जसै पानीको समस्या दूर भयो, तिनीहरूको विरुद्ध युद्ध गर्नलाई अमालेकीहरू आए। 430 वर्षसम्म मिश्रमा दास भई बसेका इस्राएलीहरूसँग युद्धको सेना थिएन, हात हतियारहरू पनि थिएन अनि लडाईँको कुनै अनुभव थिएन। यसैले इस्राएलीहरूको निम्ति बल, कला वा कौशलले त्यो युद्ध जित्नु असम्भव बाहेक अरू केही थिएन। त्यो लडाईँ पहाडको चुचुरामाथि लडिएको थियो अनि मोशाले हात उचालिराख्दाखेरि इस्राएलीहरू विजय हुन्थे, हात तल झार्दा अमालेकीहरू। यसैले हारुन र हुरले मोशाको हात उँभो उठाइराख्नलाई सहयोग गरे। यस कार्यबाट यो निष्कर्ष निकाल्न सकिन्छ कि वास्तवमा इस्राएलीहरूले प्रार्थनाबाट त्यो युद्ध लड्दै थिए। ज्यू, प्रार्थनाबाट। अनि मोशाको प्रार्थनामा हारुन र हुर पनि सामेल थिए। प्रियहरू, जुन कामहरू मानिसको योजना, रणनीति वा बलले हुन सक्दैन, ती कामहरू प्रार्थनाले हुन सक्छन्। अमालेकीहरू एसाउका वंश थिए र एसाउ शरीरको प्रतीक थियो।
हामी पनि अमालेकी रूपी शरीरसँग आफ्नै शक्तिले लड्न सक्दैनौँ। यसर्थ प्रार्थना गर्न पर्छ ताकि पवित्र आत्माले शरीरका कुराहरूको विरुद्ध युद्ध गरी विजय हुन सकियोस्, ताकि परमेश्वरले चाहे जस्तै आत्मिकी मानिसहरू हामी बन्न सकौँ, ताकि ख्रीष्ट आउँदा उहाँद्वारा यो शरीर बदलिएर आत्मिकी शरीरमा उहाँलाई भेट्न अनि उहाँसित रहनलाई स्वर्ग जान सकौँ। हाम्रो लक्ष्य संसारमा केही धन कमाउनु, त्यसपछि केही नाउँ कमाउनु र सुखभोग गर्नु होइन। हाम्रो लक्ष्य येशूलाई हेर्नु हो, येशूको अनुकरण गर्नु, उहाँको गुण प्रकट गर्नु अनि उहाँसित अनन्त अनन्तसम्म राज्य गर्नु हो। आउनुहोस्, छोटो प्रार्थनासँग आजको कार्यक्रमलाई विराम दिउँ। प्रभु परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद छ। कार्यक्रममा सम्मिलित हुनुभएका सम्पूर्ण सम्पूर्ण श्रोताहरूलाई प्रभु तपाईँको वचनप्रति रुचि जगाइदिनुहोस्। पवित्र आत्मा तपाईँले उनीहरूमा वचनको तृष्णा जगाइदिनुहोस् अनि तपाईँको वचनले तृप्त बनाउनुहोस्। प्रभु, तपाईँमा परिवर्तन भएको जीवन लिएर तपाईँसँग अनन्तसम्म राज्य गर्नका लागि तपाईँले मण्डलीलाई तयार गर्नुहोस्। हाम्रो लक्ष्य अनन्तता हो। प्रभु सहायता गर्नुहोस्। सानो बिन्ती येशूको नाउँमा, आमेन।
पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, वचन पुरो भएको देख्दा, वचन पुरो भएको देख्दा ख्रीष्ट आउँछ भन्ने हामी। हे दाजै हाम्रो यीशु आउनै लागेछन्, हे दाजै हाम्रो यीशु आउनै लागेछन्। दिन पछि रात हुन्छ, रात पछि अर्को बिहान, दिन पछि रात हुन्छ, रात पछि अर्को बिहान, आज भोलि भरे भन्दै बिति जान्छ यो जोबन। यसै कारण पूर्ण मनले गरौँ उनको काम, यसै कारण पूर्ण मनले गरौँ उनको काम। प्रचार गर्ने समय हो यो तन मन धनले, सारा बल र आत्माले गरौँ उनको सेवा। हे दाजै हाम्रो यीशु आउनै लागेछन्, हे दाजै हाम्रो यीशु आउनै लागेछन्।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।